प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा से चिज भन्दै डीडीसीको चिज सहितको फोटो पोस्ट गरेपछि यो विषय अहिले चर्चामा छ। मानिसहरूले सामाजिक सञ्जालमा त्यही फोटोको विभिन्न आवरण बनाएर आफ्नो फोटो पोस्ट गर्नेदेखि चिजमाथिको बहस नै उठाइरहेका छन्। प्रधानमन्त्रीको चाहना सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान अर्थात् डीडीसी व्यवस्थित रूपमा अगाडि बढोस् भन्नेमा देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सुन्न र गतिविधि हेर्न नपाएको समयमा प्रधानमन्त्रीले सामाजिक सञ्जालमा दिएको धारणाले मात्रै उनीबारे अहिले पर्सेप्सन बनाइरहेका छन् आम नेपालीले। चाहे सुकुम्बासीलाई खोला किनारबाट हटाइएको विषय होस्, चाहे डीडीसीको प्रचार, सबै विषय चर्चामा आउने गर्छ। आज हामी जान्ने प्रयास गरौँ यसरी प्रधानमन्त्री बालेन्द्र शाहले प्राथमिकतामा राखेको दुग्ध विकास संस्थान डीडीसीको समग्र अवस्था के छ, यो के उद्देश्यका साथ खोलिएको थियो, यसको आर्थिक स्थिति सुरुमा चर्चा गरौँ। डीडीसीले के के उत्पादन गर्छ र यो देशभर कहाँ कहाँ फैलिएको छ। दुग्ध विकास संस्थान अर्थात् डीडीसी नेपाल सरकारको पूर्ण स्वामित्वमा सञ्चालन भइरहेको संस्थान हो। दुग्ध विकास संस्थान ऐन 2021 अन्तर्गत स्थापना गरिएको डीडीसीले स्थापनाकालदेखि नै देशका किसानहरूको आर्थिक अवस्था सुधार गर्ने, दुग्ध उत्पादनलाई व्यवस्थित बनाउने तथा आम उपभोक्तालाई गुणस्तरीय दुध र दुधजन्य पदार्थ उपलब्ध गराउने उद्देश्य लिएको थियो। डीडीसीले लिएको यो लक्ष्य कति पूरा भयो भन्नेमा प्रश्न छ, तर उसले आजको दिनमा सहरदेखि ग्रामीण क्षेत्रका किसानहरूबाट दुध लिने काम गर्छ। अहिले डीडीसी देशका 45 जिल्लामा फैलिएको छ। संस्थाले करिब 1200वटा दुध सहकारी संस्था मार्फत 2 लाख भन्दा बढी दुध उत्पादक किसानसँग सहकार्य गरिरहेको संस्थानको दाबी छ। किसानहरूले गाउँ गाउँबाट सङ्कलन गरेको दुध सहकारी मार्फत डीडीसीसम्म पुग्छ र त्यहाँबाट प्रशोधन गरी बजारमा लगिन्छ। डीडीसीले हरेक वर्ष 6 करोड लिटर भन्दा बढी दुध सङ्कलन गर्दै आएको छ। सङ्कलित दुधलाई आधुनिक प्रविधिबाट प्रशोधन गरी पास्चराइज दुधका रूपमा बजारमा पठाइन्छ। संस्थानसँग आधुनिक डेरी प्लान्ट, 11वटा चिज उत्पादन गर्ने युनिट तथा 45वटा दुध चिस्याउने केन्द्र छन्। त्यस्तै आधुनिक डेरी प्लान्टहरूमा दुध तथा अन्य दुग्धजन्य पदार्थ प्रशोधन गरिन्छ। डीडीसीले दुध मात्र होइन, दही, घिउ, मक्खन, चिज, पनिर, आइसक्रिम लगायतका विभिन्न दुग्धजन्य वस्तु उत्पादन तथा बिक्री गर्दै आइरहेको छ। यसरी सरकारी तौरबाट खोलिएको संस्थानको अवस्था भने सन्तोषजनक छैन। दुग्ध विकास संस्थानले अहिले वर्षभरि नै 365 दिन कारोबार गर्ने दाबी गर्छ। दुध, दही, मही, पनिर, घिउ, आइसक्रिम, मिठाई लगायत विभिन्न ब्रान्डहरू अहिले बजारमा पाइन्छ। डीडीसीले आफूलाई दुई सिजनमा विभाजन गरेको हुन्छ, फल सिजन र लिन सिजन। फल सिजन भनेको कार्तिकबाट चैतसम्मको अवधि हो। यो सिजनमा दुध कलेक्सन बढी हुन्छ। वैशाखदेखि असोजसम्मको सिजनमा कम दुध सङ्कलन हुने गर्छ। लिन सिजनमा दुध कम उत्पादन हुने भएकाले त्यो समयको माग पूरा गर्नलाई फ्लस सिजनमा बढी भएको दुधलाई पाउडर र बटर बनाएर राख्ने र कम उत्पादन हुने समयमा अगाडिको स्टकबाट माग पूरा गर्ने गरेको देखिन्छ। कम उत्पादन हुने समयमा दैनिक करिब 80 देखि 90 हजार लिटर र बढी उत्पादन हुने समयमा 1.5 लाखदेखि 2 लाख लिटरसम्म दुध सङ्कलन हुने गरेको छ। यो भयो उत्पादनको विषय। अब रह्यो सबैभन्दा बढी गुनासो आउने गरेको किसानलाई भुक्तानीको विषय। यो डीडीसीको प्रमुख समस्या हो। डीडीसीले प्रत्येक महिनाको 1 गतेको 15 गतेसम्म किसानको रकम अर्को हप्ताभित्र र 16 देखि 30 गतेसम्मको रकम अर्को महिनाको पहिलो साताभित्र तिर्ने प्रावधान थियो। तर 72 सालको भूकम्पपछि त्यो अर्डर अहिले बिग्रिएको छ। सामान बजारमा बेच्ने र त्यसको पैसा उठेपछि मात्रै किसानलाई रकम दिने गरिन्छ। त्यसैले अहिले झन्डै 65 करोड रुपियाँ किसानलाई डीडीसीले बक्यौता तिर्न बाँकी छ। पहिले 15 दिनमा गर्ने भनिएको भुक्तानीको विषय अहिले 3 महिना ओभरल्याप भएको संस्थानकै भनाइ छ।
यो भुक्तानी गर्ने चक्रमा केही असर परेको, हाम्रो चाहिँ आर्थिक अवस्था भन्नाले सेल्समा पनि असर परेको र चाहिँ उत्पादनमा सङ्कलनमा पनि असर परेको हुनाले हाम्रो यो चक्र चाहिँ अहिले ब्रेक भएको छ। हामीले त्यसरी भुक्तानी गर्न सकेका छैनौँ।
डीडीसी चुस्त र व्यवस्थित रूपमा सञ्चालन हुन नसकेको संस्थानकै स्वीकारोक्ति छ। संस्थानले वस्तु उत्पादनमा विविधीकरण गरेको र बजारको माग अनुसार आपूर्ति गरिरहेको दावी गरे पनि संस्थानका विभिन्न समस्याहरू छन्। ती समस्याहरूमध्ये किसानको भुक्तानी प्रमुख समस्या हो। उसले अहिले चाहे जति दुध समेत नपाउने समस्या पनि भोगिरहेको छ।
अहिले डीडीसीले बजारमा प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ। विगतमा जस्तो सरकारी डेरीको एकाधिकार अहिले छैन। अहिले थुप्रै प्राइभेट डेरी तथा विदेशी ब्रान्डका दुग्ध पदार्थहरू बजारमा छ। त्यसरी निजी क्षेत्रको बजारीकरणसँग डीडीसीले प्रतिस्पर्धा गर्न सकिरहेको छैन। यस्तो किन भइरहेको छ भनेर प्रश्न गर्दा संस्थानको जवाफ छ, हामी बजारमा जाँदा धेरै प्रक्रिया र मापदण्ड पूरा गरेर मात्रै जानुपर्छ, तर बाहिर खुल्ला रूपमा बिक्री गर्नेहरूले प्रक्रिया नपुर्याइरहेका छन्। प्रक्रिया नपुर्याई जाँदा डीडीसी प्रतिस्पर्धामा जान नसकेको तर्क संस्थानको छ। त्यस्तै नेपाली उपभोक्ताको घर घरमै सामान पुर्याइदिनु पर्ने भएकाले गुणस्तरीय परीक्षण नगरी खुल्ला दुध प्रयोग भइरहेको र त्यसरी वितरण गर्न संस्थानले नसक्ने भएका कारण पनि डीडीसी समस्यामा रहेको संस्थानको दाबी छ। किसानको जीवनस्तर उकास्न गाउँमा भएको उत्पादन सहरका उपभोक्ताहरूमाझ लगेर त्यहाँबाट आउने रकम फेरि गाउँमा नै फर्काउनुपर्छ भन्ने पवित्र उद्देश्यका साथ संस्थानलाई अगाडि बढाइएको हो। तर अहिले भने नियमित पैसा नआएका कारण किसान मारमा परिरहेका छन्।
4.5 महिनाको भुक्तानी पाउन बाँकी छ। लगभग त्यसलाई हिसाब गर्दाखेरि तपाईँको 18-20 करोड जति पैसा हुन्छ। तथापि 4 महिनासम्म किसानले भुक्तानी नपाउँदै गर्दाखेरि दैनिक जीवनयापनमा उसलाई आफ्नो चाहिँ खर्च पानीको लागि चाहिँ एकदमै गाह्रो छ।
1 लिटर दुध बेचेर, 2 लिटर दुध बेचेर त्यो बाला नाला बाला बच्चाहरूको चाहिँ मुखबाट चाहिँ दुध चाहिँ कटाएर लिएर आएर खनाएर त्यो दुध डिडिसीले लिएर जाँदै गर्दाखेरि बेलामा भुक्तानी नगर्दाखेरि कतिपय व्यक्तिहरूको रोजीरोटी मानो नै हरिएको अवस्था छ।
डीडीसी किन खस्किरहेको छ त? यसलाई समय अनुसारको व्यवस्थापन गर्न किन नसकिएको होला त? यसमा संस्थानको भनाइ छ, अहिले दुग्ध क्षेत्रमा पनि धेरै प्रविधिहरू आइसकेका छन्, तर 2045 साल पछाडि कुनै पनि नयाँ प्रविधि डीडीसीमा भित्र्याउन सकिएको छैन। नयाँ प्रविधि भित्राउन नसकेका कारण समस्या सृजना भएको छ भन्ने संस्थानको गुनासो छ। संस्थान आफैले कमाएर लगानी गर्न सक्ने स्थिति समेत अहिले छैन। यदि नयाँ प्रविधि भित्र्याउने हो भने त्यसले मुनाफा दिने र किसानलाई समयमै भुक्तानी गर्न सकिने संस्थानको दाबी छ। यसले के देखाउँछ भने अहिले डीडीसी किसानसँगबाट दुध सङ्कलन गर्ने, ल्याएर प्रशोधन गर्ने, वस्तु उत्पादन गरेर सहजै बजारमा लैजाने र त्यसबाट रकम उठाएर किसानसम्म पैसा पुर्याइदिने, यी सबै चरणमा नै समस्या छ। समस्याग्रस्त डीडीसीले भने प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत याकको चिज सहितको फोटो पोस्ट गरेको कुरालाई सरकारले महत्त्व दिएको भनेर बुझेको छ। सरकार डीडीसीका सूचना अधिकारी भन्छन्, प्रधानमन्त्रीबाट त्यो पोस्ट आएपछि उपभोक्तालाई सचेत गराउन सहयोग भएको छ र 2 दिनमा याक चिजको बिक्री 200 देखि 300% सम्म बढेको छ।
प्रधानमन्त्रीज्यूको स्ट्याटस त्यो एउटा उसले चाहिँ गर्दा हाम्रो पक्कै पनि याक चिजमा बिक्रीमा चाहिँ यो 2-3 दिनको रेन्जमा हामीले चाहिँ नि 200 देखि 300% चाहिँ नि त्यो याक चिजको ब्रान्ड चाहिँ बढी बिक्री भएको अवस्था चाहिँ देखिन्छ विभिन्न हाम्रो चाहिँ सेल्स काउन्टरहरूबाट।
प्रधानमन्त्रीको सामाजिक सञ्जालमा पोस्ट आएपछि उत्साहित देखिएको संस्थानले अब सरकारले डीडीसीलाई प्राथमिकतामा राख्ने र निजी डेरीसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउन सहयोग पुग्ने पनि अपेक्षा गरेको छ। सरकारी संस्थानहरू सही तरिकाले सञ्चालन नभएकै कारण धराशयी बनिरहेका छन्। त्यसैले त्यहाँभित्रका कमजोरी पत्ता लगाई सुधारको योजना बनाउनु पर्ने हुन्छ। किसानबाट दुध ल्याउने र समयमा पैसा नतिर्ने स्थितिलाई अन्त्य गरे मात्रै संस्थानप्रति उनीहरूको सोचमा समेत परिवर्तन आउन सक्छ र संस्थानले पुनर्जीवन पाउन सक्छ। नभए घाटामा राखेर जबरजस्ती सरकारी संस्थानलाई चलाउनै पर्छ भन्ने तर्क कमजोर बन्दै जानेछ।